नमस्कार, म पुण्य प्रसाद ढुङ्गाना, श्री मोती माध्यमिक विद्यालय शिव सताक्षी 2 झापामा कार्यरत शिक्षक। विद्यालयको प्रशासनिक कार्यमा सहजता प्रदान गर्ने उद्देश्यले निर्माण गरिएको शिक्षक तथा कर्मचारी मागफारम एक्सेल बेसको नमुना सफ्टवेयरलाई करिब 15 दिन अगाडि मैले मेरो युट्युब च्यानल एडुटेक पुण्य मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। उक्त सफ्टवेयर हेरेर यहाँहरूले दिनुभएका धेरैभन्दा धेरै सल्लाह तथा सुझावहरूलाई समेटेर उक्त सफ्टवेयरलाई केही परिमार्जन गरी यहाँहरू समक्ष पुनः प्रस्तुत गर्ने अनुमति चाहन्छु। डिस्क्रिप्सन बक्समा राखिएको लिङ्कबाट यहाँहरूले सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुनेछ। यदि यहाँ मेरो युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला।
Free version for non-commercial use.
यहाँहरूले सुझाव तथा सल्लाह सँगसँगै धेरै जिज्ञासाहरू पनि राख्नुभएको थियो, जस्तो कि एउटा सफ्टवेयर छ कसरी तहगत गर्ने भन्नुभएको थियो, त्यस्तै फन्टले सपोर्ट गरेन, अङ्क टाइप भएन, अस्थायीको पनि कसमकोस देखायो, प्रत्येक शिक्षकको कुल जम्मा, बैङ्क जम्मा जस्ता विविध शीर्षकहरूलाई कसरी सर्च गरी अलग अलग हेर्ने जस्ता धेरैभन्दा धेरै जिज्ञासाहरूलाई समेटेर सकेसम्म मैले यो भिडियो मार्फत यहाँहरूलाई उक्त जिज्ञासाहरूको समाधान गर्ने प्रयास गरेको छु। कृपया सुरुदेखि अन्त्यसम्म भिडियो हेरी यहाँहरूले बढीभन्दा बढी फाइदा लिनुहोला भन्ने उद्देश्यका साथ अब म भिडियोतर्फ अगाडि बढ्दैछु र यहाँले
Created with free version for non-commercial use.
यो ड्यासबोर्डमा देख्न सक्नुहुन्छ शिक्षक तथा कर्मचारी मागफारम भनिएको छ सबभन्दा माथि। मैले अगाडि पनि यही ड्यासबोर्ड यही इन्टरफेसबाट यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। आज पनि उही सफ्टवेयर भएको तर केही कुराहरू परिमार्जन गरिएको हुँदा मैले उही सफ्टवेयरलाई देखाउन गइरहेको छु। जस्तो यहाँहरूसँग मागफारम भर्नु अगाडि यहाँको कम्प्युटरमा यो सफ्टवेयर खाली सफ्टवेयर हुनुपर्नेछ। उक्त खाली सफ्टवेयरलाई यहाँले मास्टर कपीको रूपमा राख्न सक्नुहुनेछ र एउटा सफ्टवेयर मास्टर कपीको रूपमा राख्नुहोस्। अनि यो सफ्टवेयर सञ्चालन गर्नको लागि अथवा यो सफ्टवेयरमा प्रयोग गरिएको फन्ट Nepali_DLS_1 भन्ने फन्ट प्रयोग गरिएको छ। यहाँ देख्नुहुन्छ यसमा प्रयोग गरिएको फन्ट Nepali_DLS_1 भन्ने font हो।
Created with free version for non-commercial use.
यो Font यदि यहाँको कम्प्युटरमा छैन भने यहाँले फन्ट लगाउनु पर्ने हुन्छ। कम्प्युटरमा यो फन्ट लगाउन जरुरी छ, इन्स्टल गर्न जरुरी छ। अब यदि यहाँले तहगत रूपमा कसरी बनाउने भन्नुभएको छ, त्यसैले खाली सफ्टवेयर सबभन्दा पहिला मैले भनिसकेँ यहाँहरूसँग यो खाली सफ्टवेयर हुनुपर्छ। यो सफ्टवेयरलाई एकपटक माध्यमिकको लागि प्रयोग गर्न सक्नुहुन्छ भने यसैलाई कपी गरेर फेरि आधारभूत तहको लागि गर्न सक्नुहुन्छ, अनि सकाको लागि प्रयोग गर्न सक्नुहुन्छ, कर्मचारीको लागि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि यो सफ्टवेयर यहाँले कपी गर्नुहुन्छ र सुरुमा देख्नुहुन्छ यहाँ माध्यमिक राखिएको छ, त्यसैले माध्यमिक नै देख्नुहुन्छ। र अब आधारभूत तहको लागि बनाउनुहुन्छ भने यहाँले यो माध्यमिक लेखिएको ठाउँमा क्लिक गर्नुहोस् र यहाँ ड्रप डाउन एरो देख्नुहुनेछ, यहाँ क्लिक गरेर आधारभूत सेलेक्ट गर्नुहोस्।
Created with free version for non.
अहिले आधारभूत तहको लागि अब बनाउन सक्नुहुन्छ, त्यस्तै कर्मचारीको लागि बनाउन सक्नुहुन्छ, त्यस्तै गरी सकाको लागि बनाउन सक्नुहुन्छ। अब अहिले हामी माध्यमिक तहको कुरा गर्दैछौँ, त्यसैले माध्यमिक भनेर मैले चाहिँ माध्यमिक तहको सफ्टवेयर बनाउन को लागि यो ड्यासबोर्डमा जस्तो मैले यहाँ मेरै विद्यालयको नाम श्री मोती माध्यमिक विद्यालय शिव सताक्षी 2 झापा भनेर विद्यालयको नाम र ठेगाना यहाँ राखेको छु र यसैलाई हजुरले परिवर्तन गर्न चाहनुहुन्छ आफ्नो विद्यालयको नाम भने यहाँ मोतीको ठाउँमा, यो मोती लेखिएको ठाउँमा यसलाई सेलेक्ट गर्नुहोस् र विद्यालयको नाम परिवर्तन गर्नुहोस्। मैले भानु माध्यमिक विद्यालय भनेर परिवर्तन गरेँ।
जस्तै ठेगाना परिवर्तन गर्ने हो भने यहाँबाट ठेगाना परिवर्तन गरिदिनुहोस् र यति गरिसकेपछि कहाँ कहाँ विद्यालयको नाम र ठेगाना परिवर्तन हुनुपर्ने हो त्यहीँ त्यहीँ विद्यालयको नाम र ठेगाना परिवर्तन हुन्छ।
Created with free version for non-commercial use.
जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, अघि मोती थियो, अहिले भानु भएको छ। त्यस्तै तह पनि हामीले ड्यासबोर्डमा परिवर्तन गर्दा यहाँ पनि परिवर्तन हुन्छ। यी हरेक कुराहरू यहाँले पहिलो भिडियोमा नै हेरिसक्नु भएको छ। त्यस्तै गरेर अलिकति मैले अर्को परिमार्जन गरेको यहाँ के छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माग गरिएको महिना सङ्ख्या भनेको छ। यो चाहिँ माग फारम भरेको महिना सङ्ख्या भनेको हामीले कति महिनाको लागि माग फारम भरेका छौँ। जस्तो एक महिनाको लागि यदि माग फारम भर्ने हो भने यहाँले यहाँ एक गरिदिनु होला, अन्य केही पनि गर्नु पर्दैन, आफै सबै कसमकोष पनि मिल्छ, भरपाईको महिना पनि मिल्छ, त्यस्तै गरेर बिमा रकमको महिना पनि मिलेर आउँछ। त्यस्तै गरेर 2 महिनाको लागि बनाउनुहुन्छ 2 मात्रै टाइप गरिदिनुहोस्, भइसक्यो, यसले सबै मिलाउँछ। त्यस्तै 3 महिनाको लागि बनाउनुहुन्छ 3 गरिदिनुहोस्, सबै मिल्छ। त्यस्तै गरेर अब यहाँ चाहिँ माग फारम भन्ने बटनमा हामी क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि मैले यहाँ दुईटा नाम अलरेडी राखेको छु।
Created with free version for non-commercial use.
जस्तो म एकजना स्थायी र एकजना अस्थायीको भरेर देखाउँछु। हुन त मैले अस्ति पनि भरेर देखाएको थिएँ, तर यहाँनिर अस्थायीको भर्ने कुरामा अलिकति समस्या आयो। यहाँहरूले फर्मुला सेटिङ गर्न सक्नु भएन अथवा फर्मुलामा हटाउँदाखेरि अन्यतिर पनि बिग्रियो भन्ने जुन यहाँहरूले धेरै क्वेसनहरू मलाई सोध्नु भएको थियो, फोनद्वारा सोध्नु भएको थियो, मैले ती सबै कुराहरूलाई यहाँ समेट्ने प्रयास गरेको छु। म सबभन्दा पहिला स्थायीको भर्छु र जस्तो मदन भट्टराई एमएड हुनुहुन्छ, उहाँ तालिम प्राप्त हुनुहुन्छ। त्यस्तै गरेर उहाँको नियुक्ति मिति यहाँ भरिदिनु होला, बढुवा मिति छ भने यहाँ भरिदिनु होला, पद यहाँ भरिदिउँ, हामी प्र भनौँ, स्थायी अस्थायीमा हामी स्थायी भनौँ, श्रेणीमा हामी अहिलेको लागि मैले तृतीय भनेर राखेँ, स्केल मैले 35,990 राखेँ।
Created with free version for non-commercial
त्यस्तै गरेर ग्रेड सङ्ख्या यहाँ ध्यान दिएर हेर्नुहोला, ग्रेड सङ्ख्या मैले थपेको छु। अस्ति मैले यो महल राखेको थिइनँ, यो नराख्दाखेरि अलिकति यहाँ समस्या आएको थियो, यहाँले फर्मुलामा मिलाउन सक्नु भएको थिएन, त्यसैले मैले यो कोलम एउटा कोलम थपेको छु। यहाँ ग्रेड सङ्ख्या हामी 6 राखिदिउँ, मैले ग्रेड सङ्ख्या 6 राखेँ र यतापट्टि ग्रेड रकम आइसकेको छ, जम्मा आइसकेको छ, कसमकोष आइसकेको छ। अब बीमा 400 राखौँ। अब हेर्नु त सबै एक महिनाको यहाँ हाम्रो
Created with free version for non-commercial use.
माग फारम तयार भइसकेको छ। यदि चाडबाड हो भने हामी चाडबाड राख्न सक्छौँ। जस्तो चाडबाड यहाँ राखेर हेरौँ, चाडबाड भनेको हाम्रो चाहिँ ग्रेड र तलब स्केल हो, त्यसैले यो ग्रेड र तलब स्केल भनेको चाहिँ हाम्रो यो 35,990 प्लस 7200 भनेको 43,190 भयो। यही रकमलाई हामीले चाहिँ यहाँनिर राखौँ, 43,190लाई हामी यहाँनिर राख्न गइरहेका छौँ। 100 राखौँ। यदि पोसाक भत्ता पनि राख्ने हो भने यहाँनिर हामी 10,000 पोसाक भत्ता राखौँ। अहिले 2,04,417 रुपियाँ,
Created with free version for non-commercial use.
2,04,417 रुपियाँ जम्मा हामीले माग गरेका छौँ मदन भट्टराई, जसको चाहिँ हामीले माग गरिसकेका छौँ। माग शिक्षक भनेर यहाँ राखेँ। त्यस्तै गरेर स्थायी अस्थायीमा यहाँ अस्थायी भनेर राखौँ, श्रेणीमा तृतीय राखौँ, तलब स्केल 35,990 राखेँ। र अब ग्रेड सङ्ख्या अस्थायी भएको कारणले ग्रेड सङ्ख्या छैन, त्यसैले यहाँ गरिदिउँ। र जिरो गर्ने बित्तिकै यहाँ अस्ति ग्रेड, यहाँ ग्रेड रकम आएन, त्यस्तै गरेर कसम कोष पनि आएन। अस्ति यहाँ कसम कोष आयो, अप्ठ्यारो भयो भनेर सरहरूले भन्नुभएको थियो। मैले यहाँको फर्मुला हटाइदिनलाई भनिरहेको थिएँ, तर यसो गर्दा धेरै यहाँ देखिँदो पनि धेरै बिग्रेको र फर्मुला हटाउनलाई पनि धेरै समस्या आएको कुरा यहाँहरूले भनिसकेपछि मैले यसलाई अलिकति फर्मुला चेन्ज गरेर मैले चाहिँ सजिलो बनाएको छु।
Created with free version for non-commercial use.
त्यस्तै गरेर उहाँको बिमा पनि हुने भएन, त्यसैले यहाँ पनि जिरो गरिदिउँ। त्यस्तै गरेर प्रभत्ता पनि छैन। हेर्दै जानुभयो भने अरू उयो हुने हो, यहाँ चाहिँ चाडबाड राख्न सक्नुहुने भयो। त्यस्तै गरेर पोसाक भत्ता पनि राख्न सक्नुहुने भयो। चाडबाड हाम्रो उहाँको चाहिँ यही नै हुने भयो, 35,990 नै हुने भयो। 35,900 मा उहाँको आइसकेको छ। र अब यसको हामीले भरपाई हेरौँ र भरपाई हेर्दाखेरि कति सजिलो छ यहाँ हेर्नुहोस् त।
Created with free version for non-commercial use.
अस्थायीको पनि भरपाई बनिसकेको छ। अस्ति यहाँ सबै त्यो अङ्क आउँथ्यो, तर अहिले त्यो अङ्क कुनै पनि आउँदैन, कुनै पनि जोडेर ल्याउँदैन। त्यसैले धेरै सजिलो भएको छ। अन्य कुरा अस्ति जस्तै हो, मैले चाहिँ अलिकति त्यहाँ परिमार्जन गरेको छु। यहाँले सजिलो तरिकाबाट भर्न सक्नुहुन्छ, कुनै पनि समस्या छैन। र यहाँ अस्ति मैले भनिसकेको छु, हरेक यहाँनिर चाहिँ उहाँको विद्यालयबाट लिएको पेस्की कटाउनु छ भने यहाँ टाइप गरिदिने, आयकर कटाउनु छ भने यहाँ टाइप गरिदिने। यति गरिसकेपछि भरपाई पनि तयार भइसकेको छ। अनि अर्को कुरा यहाँको थियो, यहाँको जिज्ञासा थियो, यो चाहिँ खाता नम्बर यहाँ टाइप भएन भन्ने कुरा थियो। टाइप हुन्छ, यहाँले इन्टरको छेउमा भएको कमा सुरु गरेर चाहिँ कमाबाट सुरु गर्नुहोस्, सिङ्गल कमा, त्यो इन्भर्टेड कमा होइन, सिङ्गल कमाबाट यहाँले टाइप गर्न सुरु गर्नुहोस्, यो टाइप हुन्छ, कुनै पनि समस्या यहाँ छैन।
Created with free version for non-commercial use.
त्यस्तै गरेर महिना यहाँबाट बदलिदिनुहुन्छ, भित्र बदलिन्छ। अब अन्य कुराहरू त उयो हो, सञ्चय कोष यहाँनिर आठबारी आफै बनिसकेको छ, आफै बन्छ, यो अस्ति मैले यहाँलाई देखाइसकेको छु। त्यस्तै गरेर सामाजिक यी सबै बटनको काम मैले अस्ति यहाँलाई देखाइसकेको छु। यहाँ नयाँ कुरा अरू त्यस्तो केही पनि छैन। अर्को भनेको मैले फन्टको कुरा अघि भनिसकेको छु, नेपाली _DLS_1 यो फन्ट हुनु जरुरी छ यो सफ्टवेयरमा, नभए यो सफ्टवेयरमा प्रयोग यो सफ्टवेयर यहाँलाई चाहिँ फन्ट नमिल्ने हुँदा यसले काम गर्दैन। त्यसैले यो सफ्टवेयर चलाउनको लागि यहाँको कम्प्युटरमा यो फन्ट हुनु जरुरी छ। त्यस पछाडि यहाँले कसरी सर्च गरेर हेर्ने भनेर भन्नुभएको थियो, जसको लागि मैले यहाँ ओपन फर्म भनेर एउटा बटन राखेको छु।
Created with free version for non-commercial use.
त्यो बटन क्लिक गरिदिइसकेपछि यो फर्म खुल्छ। मैले चाहिँ यो फर्मलाई सर्च र अपडेटको लागि मात्र प्रयोग गर्नुहोस्, डाटा एन्ट्री सेलरी सिटमा नै गर्नुहोला भनेको छु। भनेको यो सेलरी सिटमा नै डाटा एन्ट्री गर्नुहोस् मात्र, यो अहिले सर्चको लागि प्रयोग गर्नुहोस्। सर्चको लागि किन भन्दा हामीलाई हेर्न कसको कति छ के छ भनेर अत्यन्तै सजिलो हुन्छ, त्यसैले त्यो सजिलो होस् भनेर मैले यो बनाएको हो। जस्तो नम्बर 1, हामी यो नम्बरबाट सर्च गर्छौँ। यसलाई सर्च बक्समा तपाईँले एक क्रम सङ्ख्या 1 भनेर टाइप गरिदिनुहोस्। मदन भट्टराईको यहाँ सबै विवरण देख्न सक्नुहुनेछ। शिक्षकको नाम, योग्यता, तालिम, नियुक्ति मिति, बढुवा मिति, पद, स्थायी अस्थायी, श्रेणी, त्यस्तै गरेर स्केल, ग्रेड, कसमकोष, बिमा, प्रभत्ता, अन्य भत्ता, चाडबाड, पोसाक सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। उहाँका लागि माग गरिएको जम्मा रकम हो 2,04,417 भने उहाँको कट्ने पैसा जस्तो कसमकोष, बिमा आदि कटेर ब्याङ्क जाने पैसा भनेको 1,64,441 रुपियाँ 97 पैसा हुँदो रहेछ, जुन चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ।
यही रकम हो, उहाँको माग गरिएको रकम यो हो भने यही रकम त्यहाँ देखिन्छ भने उहाँको ब्याङ्क जाने रकम भनेको हामी भरपाईबाट हेर्छौँ र भरपाईबाट हेर्दाखेरि त्यो रकम भनेको यो रकम हो, 1,64,441 रुपियाँ 97 पैसा, यो उहाँको ब्याङ्क जाने रकम हो।
Created with free version for non-commercial use.
यसरी अहिले अस्तिभन्दा केही परिमार्जन गरिएको छ, धेरै सजिलो छ। यहाँले सजिलो तरिकाले मागफाराम भर्न सक्नुहुन्छ। र अर्को एउटा यहाँ मलाई चाहिँ सरहरूले सोध्नु भएको थियो, केही सरहरूले, जस्तो कि यो सञ्चय कोषको फाँटबारी अथवा करको फाँटबारी चाहिँ माध्यमिक आधारभूतको सबै एउटै सिटमा बनाउन सकिँदैन भनेर सरहरूले सोध्नु भएको थियो। यहाँ मैले तहगत बनाइएको हुँदा, तहगत भर्नुपर्ने हुँदा यहाँ तहगत रूपमा सफ्टवेयरले चाहिँ तहगत रूपमा नै देखाउँछ। यदि यहाँले एउटै बनाउनुहुन्छ भने यसैलाई कपी गरेर पहिला माध्यमिकको खाली सिटमा कपी गर्नुहोस्, त्यस पछाडि
Created with free version for non-commercial use.
आधारभूतको पनि त्यही माध्यमिकको मुनि त्यही सिटमा कपी गरेर यहाँले एउटै सिटमा यसलाई बनाएर फाँटबारी पठाउन सक्नुहुन्छ। त्यस पछाडि त अरू कुराहरू त यहाँ खासै केही पनि अप्ठ्यारो छैन, मैले अस्ति देखाइसकेको छु। यहाँहरूले यसलाई अझै पनि यहाँ भएका कमी कमजोरीहरू औँल्याई सुझावको रूपमा मलाई राखिदिनु हुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।